पारसलाई एक्ल्याएर समस्याको समाधान होला त? पारस र हिमानी पुत्रीहरू पूर्णिका र कृतिका थाइल्यान्डमा पढ्दैछन्। यही वर्ष साउन 16 गते पूर्व राजाले पारसकी कान्छी छोरी कृतिकालाई पनि थाइल्यान्डको कलेजमा भर्ना गरेपछि पारस र हिमानीका दुवैजना छोरीहरू थाइल्यान्डमा बस्न थालेका हुन्। यस विषयमा अघिल्लो वर्ष घटना र विचार पत्रिकामा प्रकाशित एक समाचारलाई यहाँ उद्धरण गर्न उपयुक्त ठानेको छु। पूर्व राजपरिवारका सदस्यहरूमा पूर्व युवराज पारस बाहेक सबै सदस्यहरू ब्याङ्कक गएको भन्दै सो पत्रिकामा लेखिएको थियो। पोती सिंहले आफ्नो बच्चा भाले सिंहबाट जोगाउन लुकाउने गरेको त सुनिएको हो, तर मानिसले बाबुबाट सन्तानको रक्षा गराउन लुकाएको भने सितिमिति सुनिँदैन। नेपालको उच्च राजनीतिक परिवारले बाबुको सङ्गतबाट जोगाउन सन्तानलाई टाढा पुर्याउनु परेको समाचार घटना र विचारलाई प्राप्त भएको छ। पूर्व राजा ज्ञानेन्द्र, पूर्व रानी कोमल, पारस पत्नी हिमानी र नाति नातिनी सपरिवार ब्याङ्कक जानुको मुख्य कारण थियो पूर्व राजा ज्ञानेन्द्रकी जेठी नातिनी पूर्णिका राज्यलक्ष्मी शाहको कलेज भर्ना। सो समयमा भर्खर एसईई सकेकी पूर्णिकालाई पूर्व राजा ज्ञानेन्द्रले नेपालमा नै पढाउन चाहेका थिए, तर ज्ञानेन्द्रले मन नभई नभई पूर्णिकालाई ब्याङ्ककको कलेजमा भर्ना गर्न लानु परेको थियो रे। घटना र विचार लेख्छ, आफूहरूले लन्डनमा अध्ययन गरेको भए पनि राजा ज्ञानेन्द्र आफ्ना नाति नातिनीलाई नेपालमै पढाउन चाहनुहुन्थ्यो। सकेसम्म नेपालकै स्वास्थ्य संस्थामा उपचार गर्ने र नेपालकै शिक्षण संस्थानमा बच्चाहरू पढाउने पूर्व राज परिवारको चाहना रहेको बताइएको छ। चाहना नहुँदा नहुँदै पनि किन पूर्णिकालाई ब्याङ्कको कलेजमा भर्ना गर्नु परेको होला त? के तपाईँ अनुमान गर्न सक्नुहुन्छ? यो अघिल्लो वर्षको कुरा थियो। यो वर्ष पारस र हिमानीकी दोस्री छोरी कृतिकाले पनि एसईई सकेकी छिन्। कृतिकाले पनि दिदी पूर्णिका पढेकै कलेजमा पढ्न जान रहर गरेको हुनाले उनीसँगै पूर्व राजा ज्ञानेन्द्र गत साउन 16 गते थाइल्यान्ड उडेका थिए। नेपाल समाचार पत्रमा प्रकाशित समाचार अनुसार उनको साथमा पूर्व रानी कोमल, निजी सचिव सागर तिमिल्सिना, शाही अर्दली हस्तबहादुर मल्ल र निजी सुरक्षाकर्मी सशस्त्रका डीएसपी शिव राउत थाइल्यान्ड गएका थिए। छोरीहरूको अध्ययनको बन्दोबस्ती मिलाउन पूर्व युवराज्ञी हिमानी निजी सचिव स्मिता सिंह र छोरा हृदयेन्द्रसँगै एक हप्ता अघि नै थाइल्यान्ड पुगिसकेकी थिइन्। एक वर्ष अघि जेठी नातिनीलाई थाइल्यान्ड पुर्याउँदा र यो वर्ष कान्छी नातिनीलाई थाइल्यान्ड पुर्याउँदा पनि ज्ञानेन्द्र सपरिवार थाइल्यान्ड गए पनि पूर्व युवराज पारस भने दुवै पटक गएका थिएनन्। खासमा नातिनीहरूलाई आफ्नो इच्छा विपरीत विदेशको कलेजमा भर्ना गर्नुको कारण उनीहरूलाई आफ्नै बाबु पारसबाट बचाउनको लागि थियो भनेर घटना र विचारले लेखेको थियो। आफ्ना टिनेजर छोराछोरीलाई बाबु पारसले हप्तै पछि डिस्कोमा लिएर जान थालेपछि राजपरिवारमा एक प्रकारको त्रास फैलिएको बताइन्छ। अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सन्छ भने चाहिँ आफ्नो छोराको विगतबाट त्रसित बाबुले नाति नातिना कुसङ्गतमा नलागुन् भनेर त्यस्तो निर्णय गर्नु परेको हो। पारस सन् 2015मा नेपाल फर्कनु अघि थाइल्यान्डमा नै बस्ने गर्थे। तर ब्याङ्ककमा अनेक काण्डमा मुछिएका पारस त्यहाँ प्रहरी हिरासतमा समेत परिसकेको हुनाले उनी फेरि फर्किएर ब्याङ्कक जान नपाउने दाबी पनि घटना र विचार पत्रिकाले गरेको छ। उनी नेपाल फर्केपछि आफ्ना बाबु ज्ञानेन्द्र र श्रीमती हिमानीसँग टाढिएको भए पनि छोराछोरीसँग पनि नजिकिएका थिए। छुट्टीका दिन बच्चाहरूलाई लिएर घुम्न मन पराउने पारस फुर्सद हुनासाथ बच्चाहरूलाई आफू भएको ठाउँमा बोलाउने या घुम्नका लागि लिएर जाने गर्थे। बच्चाहरूसँग पारसको सामिप्यलाई पूर्व राजाले सकारात्मक रूपमा नै लिँदै आएका थिए। हिमानीले पनि बच्चाहरू बाबुका साथमा घुम्नुलाई सकारात्मक रूपमा नै लिएकी थिइन्। तर पारसले बच्चाहरूलाई लिएर डिस्को जान थालेपछि र डिस्को गएको फोटोहरू मिडियामा आउन थालेपछि भने उनीहरू झस्किएका थिए भनिएको छ। यसै कारण बाबुबाट टाढा राख्नका लागि अन्तत मुलुक बाहिरै पठाउने निर्णयमा पुग्नु परेको थियो रे।
पारस ब्याङ्कक जान नपाउने भएकोले उनले भेट्न नसक्ने ठाउँ भनेर नातिनीहरू पढाउन थाइल्यान्ड रोजिएको हो, सो पत्रिकामा लेखिएको छ। पूर्णिका पढाइमा अब्बल भएकोले उनले एसईईमा ए प्लस ल्याएको बताउँदै उनलाई थाइल्यान्डको कलेजमा नै बस्ने व्यवस्था मिलाइएको पनि बताइएको छ। पूर्व राजपरिवारका सदस्य पारसको उनको परिवारसँग मेल नभएको त सबैलाई थाहा नै छ। तर बाबुआमा र श्रीमतीसँग त टाढा राखियो राखियो, उनलाई आफ्नै छोराछोरीबाट पनि टाढा राख्ने यो प्रयास चाहिँ मलाई कति पनि चित्त बुझेको छैन। पारसलाई एक्ल्याएर समस्याको समाधान होला त? यो बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।